आयोग अध्यापन अनुमति पत्र लाइसेन्स निम्न माध्यमिक तह र प्राथमिक तहका लागि पेशागत विकास लामो उत्तर आउने प्रश्नहरू लिएर आएका छौँ। तपाईँले भने हाम्रो युट्युब च्यानल CL online media चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ। आज लाग्छ एकदमै सम्भावित प्रश्नतर्फ। पहिलो प्रश्न रहेको छ, जीवन प्रयत्न सिकाइ भनेको के हो? सिकाइका चारवटा स्तम्भहरू के के हुन् र जीवन प्रयत्न सिकाइका उद्देश्यहरू लेख्नुहोस्। हामी चाहिँ अब लाग्छौँ जीवन प्रयत्न सिकाइ। सिकाइ निरन्तर चलिरहने प्रक्रिया हो। व्यक्तिले जन्मेदेखि नमरुन्जेलसम्म विभिन्न तरिकाबाट सिकाइरहन्छ। यस्तो प्रकारको सिकाइलाई जीवन प्रयत्न सिकाइ भनिन्छ र सिकाइका चारवटा स्तम्भहरू निम्नअनुसार रहेका छन्। पहिलो नम्बरमा रहेको छ जान्नका लागि सिकाइ। हामी चाहिँ जान्नका लागि सिक्छौँ। यसै गरी गर्नका लागि सिकाइ हुन्छ, केही काम गर्नका लागि सिकाइ, हुनका लागि सिकाइ र सँगै बस्नका लागि सिकाइ, चारवटा स्तम्भहरू रहेका छन्। अब हामी लाग्छौँ जीवन प्रयत्न सिकाइका उद्देश्यहरू निम्नअनुसार रहेका छन्। पहिलो नम्बरको उद्देश्य रहेको छ व्यक्तिलाई नयाँ वातावरणमा समायोजन गर्न सहयोग पुर्याउने। अर्को नम्बर रहेको दुई नम्बरमा रहेको छ शिक्षामा समतामूलक पहुँचको अवसर वृद्धि गर्नु। यसै गरी तेस्रो नम्बरको उद्देश्य रहेको छ व्यक्तिको सर्वाङ्गीण विकास गर्नु। चौथो नम्बरको रहेको छ निरन्तर पेसागत विकास गराउनु। यसै गरी पाँचौँ नम्बरमा रहेको छ दिगो विकासमा सहयोग पुर्याउनु। यसै गरी छैटौँ नम्बर रहेको छ व्यक्तिलाई समय सापेक्ष परिवर्तनशील बनाउनु। र अर्को एकदम महत्त्वपूर्ण प्रश्न रहेको छ मानव विकासका 10वटा चरणहरू लेख्नुहोस्, क्रमशः लेख्नुहोस्। पहिलो रहेको छ गर्भ अवस्था, यो चाहिँ गर्भधानदेखि जन्मसम्मको अवस्था। यसै गरी दुई नम्बरमा नवजात अवस्था, यो चाहिँ जन्मेदेखि 2 हप्तासम्मको अवस्था। यसै गरी शैशव अवस्था, यो चाहिँ दोस्रो हप्तादेखि 2 वर्षसम्मको। यसै गरी प्रारम्भिक बाल्य अवस्था चाहिँ 2 वर्षदेखि 6 वर्षसम्मको अवस्था। यसै गरी उत्तर बाल्य अवस्था पाँचौँ नम्बरको रहेको छ 6देखि 12 वर्ष। यसै गरी यौवन अवस्था 13देखि 14 वर्ष। यसै गरी किशोर अवस्था 13देखि 18 वर्ष। यसै गरी वयस्क अवस्था आठौँ नम्बरको रहेको छ 18देखि 40 वर्ष। यसै गरी मध्यम अवस्था भनिन्छ, यो चाहिँ 40देखि 60 वर्ष। यसै गरी अन्तिम दसौँ नम्बरको अवस्था रहेको छ वृद्ध अवस्था, यो 60देखि मृत्युसम्म चलिरहने अवस्था हो। यसै गरी हामी अब लाग्छौँ अर्को एकदमै महत्त्वपूर्ण प्रश्नतर्फ, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028का मूलभूत विशेषताहरू लेख्नुहोस्। यो चाहिँ महत्त्वपूर्ण रहेको छ। एकमा रहेको छ देशभर एउटै प्रकारको पाठ्यक्रम लागू गर्नु र शिक्षाका राष्ट्रिय र तहगत र विषयगत उद्देश्य निर्धारण गर्नु, माध्यमिक शिक्षालाई 3 तहमा 3 प्रकारको व्यवस्था गर्नु, उच्च शिक्षालाई 4 तहमा व्यवस्थापन गर्नु र कक्षा र विद्यार्थी अनुसार शिक्षक दरबन्दीको किटान गर्नु। अर्को प्रश्न रहेको छ कक्षाकोठा व्यवस्थापन भनेको के हो? कक्षाकोठा व्यवस्थापन अन्तर्गत पर्ने कार्यहरू लेख्नुहोस्। शिक्षण सिकाइका लागि अनुकूल हुने गरी कक्षाकोठालाई सुव्यवस्थित गर्नुलाई नै कक्षाकोठा व्यवस्थापन भनिन्छ र कक्षाकोठा व्यवस्थापनका कार्यहरू निम्नअनुसार रहेका छन्। कक्षाकोठा बालमैत्री सिकाइ वातावरणमा कायम राख्नुपर्छ र कक्षाकोठाको सरसफाइ र सजावट हुनुपर्छ। भित्तामा सामग्रीको प्रभावकारी प्रदर्शन गर्नुपर्छ। उपयुक्त भौतिक वातावरणको व्यवस्था गर्नुपर्छ। कक्षाकोठामा सर्वदृश्य सामग्रीको प्रयोग गर्नुपर्छ। विद्यार्थीको सङ्ख्या अनुसार कक्षा कोठा व्यवस्थापन गर्नुपर्छ र पाठ्ययोजनाको व्यवस्थित प्रयोग गर्नुपर्दछ।